हेलो अनि नमस्ते सबैजनालाई। अहिले चाहिँ कामसाम सकाएर हामी शुक्रबारको साँझ पख यहाँ एउटा फाँटा आएर बसेको छौँ यसरी। कारण चाहिँ के भन्नुहुन्छ भने अब लगभग वसन्त ऋतु सुरु भयो। यहाँ सुन्न पनि सक्नुहुन्छ तपाईँले पछाडि होइन, धेरै चराहरू चाहिँ मुभमेन्ट गर्न थालिसकेका छन् र हाँसहरू स्पेसल्ली होइन, अब गिज पनि नेपालमा अब हाँसै भनिन्छ युजली, गिज पनि डक पनि एकदमै धेरै मुभमेन्ट गर्न थालिसकेका छन्। अनि हामी चाहिँ के के पास भइरहेछन् भनेर टक्क लाएर यहाँ चाहिँ स्कोप लिएर हेर्न बसिरहेको छौँ। अहिलेसम्म चाहिँ हामीले क्यानाडा गुज जुन चाहिँ यहाँको एकदमै कमन स्पिसिजमा पर्छ अमेरिकाको भने त्यो र ग्रेटर व्हाइट फ्रन्टेड गुज भन्ने भेटेको छौँ। रमाइलो कुरा चाहिँ के छ भन्नुहुन्छ भने ग्रेटर व्हाइट फ्रन्टेड गुज चाहिँ नेपालको लागि पनि भ्याग्रेन्ट स्पिसिजमा पर्छ, भनेको कहिलेकाहीँ फ्रिक्वेन्टली आउने जाने गर्न सक्छ। सायद यो वर्ष पनि मैले कतै फेसबुकतिर रेकर्ड गरेको देखाएको थिएँ जस्तो लाग्छ। श्वेत माता हाँस भनिन्छ क्यारे नेपालीमा चाहिँ। मैले फोटो हालिदिएको छु, मैले अहिले ठ्याक्कै भिडियो बनाउन खोज्दै थिएँ, कस्तो मजाले उनीहरू भी प्याटर्नमा उड्न खोज्दै थिए नि, उडि नै रहेको थियो भनौँ होइन, तर गाडी रोक्दा रोक्दै पर गइसकेकोले भिडियो बनाउन पाइनँ। फेरि कुनै एउटा फ्लक आएको देखेँ भने चाहिँ म पक्कै पनि भिडियो बनाएर हाल्छु। अहिले चाहिँ अब चिस चिसै छ अवस्था चाहिँ, हामी ज्याकेट स्याकेट लाएर यसो साँझ पख हेर्दैछौँ के के देखिन्छ हेरौँ। हाँसहरू चाहिँ यता कराएको चाहिँ मजाले सुन्न सक्नुहुन्छ। लगभग सबै तिरको दक्षिणी भेगबाट चाहिँ चराहरू अब यतिखेर आफ्नो प्रजनन गर्ने क्षेत्रतिर लाग्न थालिसकेका छन् होइन। तीमध्ये अब प्रजाति हेरेर फरक पर्छ पर्न चाहिँ, तर धेरै जस्तो चाहिँ यो वाटरफाउल भनेर भनिन्छ होइन, पानीमा बस्ने चराहरू अलिकति अगाडि निस्किने गर्छन्। अब कारण कस्तो होला भन्नुहुन्छ भने उनीहरूले एकैछिन है त्यो भन्दै गर्दा यहाँनिर के आयो सबिना, त्यो ठुलो ऊ त होइन नि गोल्डन इगल, फोटो खिच्नुपर्छ नि भन है, के हो बाल्ड इगल हो, टाउको देखाएछ।
है। बल्दिग। सेतो छ टाउको।
सो यहाँ भर्खरै एउटा इगल उड्यो होइन, यहाँनिर देख्न सकिन्छ होला सायद। अनि यो चाहिँ नि बाल्ड इगल परेछ अमेरिकाको राष्ट्रिय चरा। तर यो गोल्डन इगल जुन चाहिँ नेपालमा पनि पाइन्छ, हामीले खोजेको भइसक्यो, धेरै नै भइसक्यो, म त धेरै देख्दै देख्दिनँ, यहाँ अलिक देख्न गाह्रै चरामा पर्छ। अनि त्यो हो कि भनेर एकचोटि डबल चेक गरौँ भनेर भनेको। गोल्डन इगललाई चाहिँ सुवर्ण महाचिल भन्छ क्यारे होइन नेपालीमा। अनि त्यो देख्न पाए भए हुन्थ्यो, होइन रहेछ। तर अब यस्तो हुन्छ, यहाँ पनि यो बाल्ड इगल पनि कति चाहिँ बस्छन् म बस्ने ठाउँमा नर्थमा होइन, म म्यापमा देखाइ पनि दिन्छु कहाँ पर्छ भनेर भने कति चाहिँ नि बस्दैनन् के, अनि माइग्रेट गरेर साउथ गएको हुन्छन्, ती साउथ गएकाहरू पनि यतिखेर चाहिँ नर्थ आउँछन्। अहिले तपाईँले यसमा त अलिक देख्नुहुन्न, तर यहाँनिर त्यो बाल्ड इगल उडिरहेछ मजाले होइन। ठ्याक्कै त्यही के हो के हो हेरिहालौँ न। जहिले नि अब चरा हेर्दाखेरि चाहिँ नि आफूले एक्सपेक्ट गरेको एकैछिन म मिलाइहाल्छु, जे पनि हुनसक्छ भन्ने हिसाबले एक्सपेक्ट गरेर खोज्नुपर्ने हुन्छ होइन। यो कसरी हो यो मिलाउने? ए फेजेन्ट करायो, सुन्यौ? त्यो क्वाक क्वाक गरेको चाहिँ फेजेन्ट हो। त्यो फेजेन्ट चाहिँ हाम्रोतिर अहिले कालिज भनेर बेच्ने गरेको जुन छ चरा त्यो हो होइन। यो मैले मिलाउनु जानिनँ कि एकैछिन है, खै मैले यो जानिनँ। एनिवेज अरू केही देखिएछ भने म एकछिनमा फेरि भिडियो बनाउँछु, तर यहाँ वरिपरि फेजेन्ट पनि कराइरहेछ। नमस्ते नमस्ते फेरि है। यहाँ अहिले रमाइलो छ माहौल एकदम, फालाफाल चरा चाहिँ छैन, तर भर्खरै हामीले वर्षको लागि नयाँ मेडोलार्क भन्ने चरा छ जुन मैले फोटो हालिदिएको छु त्यो भेट्यौँ। ग्रेटर व्हाइट फ्रन्टेड गुज मैले अघि भनिसकेँ। यहाँ हर्नलार्कहरू पनि टन्नै कराइरहेछ होइन। एउटा राम्रै फ्लक चाहिँ नि ग्रेटर व्हाइट फ्रन्टेड गुज हुनुपर्छ, भर्खरै गएको देखियो। त्यो रमाइलो छ अहिले, चराहरू टन्नाटन मात्रामा छन्। अरू केही नयाँ देखिन्छ कि हेरौँ। अब कस्तो हुन्छ भने मेनली चाहिँ भोलि हामी हकहरूको लागि बस्नेवाला छौँ, बाहिर कुर्सी सुर्सीमा बसेर दिनभरि हक हेर्नेवाला छौँ। हकहरू चाहिँ युजली ल्यान्डस्केप अथवा चाहिँ नि खोला नाला फलो गर्छन् भनौँ न। अनि हाम्रो यहाँ एकदमै ठुलो खोला छ जुन चाहिँ नि साउथ डकोटा भन्नेबाट साउथबाट सुरु भएर नर्थतिर जान्छ। अनि हामी त्यो खोलाको छेउमा बसेर भोलि हेर्छौँ।
अनि चराचुरुङ्गीलाई माइग्रेट गर्दाखेरि दुईवटा कुरा इम्पोर्टेन्ट हुन जान्छ। एउटा चाहिँ तपाईँको सदर्न विन्ड छ कि छैन भन्ने कुरामा भर पर्छ, किनभने नर्थबाट क्रस विन्ड आइरहेको छ भने चाहिँ उनीहरूलाई उड्न गाह्रो हुने भएर उनीहरू त्यसरी त्यस्तो दिनमा चाहिँ उड्दैनन् क्या। भोलि चाहिँ टेक्निकल्ली नर्थ वेस्टबाटै छ विन्ड छन चाहिँ, तर भर्खरै एकदम हिउँसिउँ पग्लेर दिनहरू चाहिँ राम्रो हुँदै गएकोले गर्दा त्यो भए पनि केही ठुल्ठुला हकहरूले चाहिँ ओभर पावर गर्न सक्छन्, इगल्सहरू स्पेसली होइन, ओभर पावर गर्न सक्छन्, आउन सक्छ कि भन्ने हिसाबले विकेन्ड पनि पर्या भएर बस्नेवाला छौँ होइन। त्यही भन्दै गर्दा यहाँ ठ्याक्क चाहिँ एउटा बल्ड इगल उडेको देखेँ मैले। अनि अरू चराहरू भनेको चाहिँ तपाईँको अब बिस्तारै मुभ हुँदै नै जान्छन्। यो बल्ड इगल त हामीतिरै आउला जस्तो छ है। एकदम म यसको नि भिडियो बनाइहाल्छु, यो पनि मैले हालिदिन पाउँछु नि त त्यो गऱ्यो भने। कहाँनिर गयो,
यही लेकभन्दा माथि ठ्याक्क हामी बाटोमा
फोकसै गर्न सकिनँ मैले।
राइट
यो चाहिँ 500 mm चाहिँ हातमा बोकेर खिच्न चाहिँ अलिक गाह्रै हो, त्यही पनि मैले जस्तो भयो नि खिच्न चाहिँ खिच्याएको छु, म हालिदिन्छु भिडियो यो पनि होइन। अनि म त्यही भन्दै थिएँ, उनीहरूले चाहिँ हकहरूले युजली के गर्छन् भने थर्मल राइड गर्ने भनेर भनिन्छ। तातो हावा भएको दिनमा, अलिकति तातो भएको दिनमा चाहिँ जुन त्यो हावा राइज भएको हुन्छ, त्यो राइज भएकोमै उनीहरूले लिफ्ट लिन्छन् क्या। एक हिसाबले भन्नुपर्दा साधारणतया उनीहरूले एनर्जी कन्जर्भ गर्नको लागि त्यो थर्मल राइड गर्छन्।
त्यहाँ बस उडिरहेको छ
अनि त्यो थर्मलमै चाहिँ उनीहरूले उड्या उडै गरेर आफ्नो एनर्जी कन्जर्भ गरेर माइग्रेट पनि गर्छन् र तपाईँहरूको खानेकुरा खोज्नु पऱ्यो भने त्यसरी नै खोज्छन्। नेपालमा पनि तपाईँहरू अब हिमाली भेगतिर जानुभएको वरेको छ भने माथि मजाले गिद्धहरू चाहिँ घुमिरहेको अथवा कुनै पनि इगलहरू होइन, त्यसरी हकहरू घुमिरहेको देख्नुभएको छ भने उनीहरूले त्यही थर्मल राइड गरिरहेको हुन् है। अहिले त अब यतिखेर चाहिँ यो त पक्कै पनि लोकल अथवा चाहिँ आज यहाँ माइग्रेट गरेर बसेर यतैतिर हल्लिन लागेकोवाला हो। यतिखेर चाहिँ युजली अब माइग्रेसन खासै हुँदैन।
डक आयो ठ्याक्क माथि।
यिनीहरू त हाँस हो नि, अर्को म्यालर्ड हो यो चाहिँ, फेरि अर्को हरियो टाउके हाँस एक लट देखियो होइन।
म्यालर्ड।
यसको पनि म भिडियो बनाइदिन्छु। क्या मजाले टर्न हानिदियो होइन। हरियो टाउके हाँस पनि देखियो। हरियो टाउके चाहिँ अब म्यालर्ड युजली त्यही भन्दै गर्दा यहाँ माथि ग्रेट व्हाइट फ्रन्टेड हो। टनाटन छ जे चराहरू आज।
होइन, क्यानाडा।
क्यानाडा, यो चाहिँ क्यानाडा गिजै रहेछ होइन। त्योभन्दा माथिको के हो?
त्योभन्दा माथिको चाहिँ डगहरू हो कुनै। दुइटा बिचमा छुट्यो।
यहाँ त जे होस् अहिले नै एकैचोटि फालाफाल चरा भेटिया छ, सिजन एकैचोटि स्विच भयो, म्यालर्डै जस्तो छ यसरी हेर्दाखेरि त। फोटो चाहिँ राम्रो आएन। यो त गिज भएको यो हो होइन। बिल अलि ठुलै देखिया छ होइन। अब ओ यिनीहरू चाहिँ के हो?
गाडुवाल हुनु छ। गिजै हो
पछाडिको चाहिँ अलिक सानो छ जस्तो है।
गिजै हो।
व्हाइट फ्रन्टेड कि क्यानाडा?
क्यानाडा।
पछाडिको नि एकैचोटि चाप बढ्यो अहिले साँझ पख। अब कस्तो हुन्छ भने चराहरूको नि सिजनल भने जस्तो डेली माइग्रेसन पनि हुन्छ, त्यो चाहिँ डिफ्रेन्ट हो नि।
यताबाट लाइन आयो, लेफ्टतिर, लेफ्टमा चाहिँ लाइन नै आइरहेको छ। त्यो यता
ओहो त्यो त डेन्जर आयो नि त। त्यो ग्रेटर व्हाइट फ्रन्टेड हो नि, आवाज सुन्यौ? म यो पनि भिडियो बनाउनु ट्राई गर्छु ल।
यो चाहिँ भी प्याटर्न हाम्रो त्यो
स्कोप मैले यहीँ गाडीमै राखेको छु। एकैचोटि यति धेरै चराहरू मुभमेन्ट हुन थाल्यो कि यो त भिडियो बनाउनु पनि गाह्रो पर्न लाग्यो। यहाँ अर्को के आयो एकचोटि हेर त, यो के हो?
यो त गुजहरू जस्तो छ।
क्यानाडा नै जस्तो। ठिक छ, टन्नै छ चराचुरुङ्गी। फेरि एकछिनमा म अपडेट दिन्छु के के हुन्छ। Welcome back to the video. अहिले हामी यो आवाज सुन्नुभएको छ कि छैन? अहिले त फेरि गिजै धेरै कराइरहेको छ, फेरि करायो जस्तो। म तपाईँहरूलाई अलिकति अगाडि लान ट्राई गर्छु होइन, उड्न त उड्छ होला, तर यहाँनिर यो कराएको सुन्नु भएन होला। हामीले चाहिँ एकदम फेन्ट सुनिरहेछौँ कि यो चाहिँ पार्ट्रिज कराएको हो। अब यो यस्तो मजाले क्यामोफ्लाज भएर बस्या हुन्छ, नजिकै पनि छैन जस्तो छ। एनिवेज त्यो पार्ट्रिज कराएको थियो होइन, म फोटो चाहिँ हालिदिन्छु, हाल्न त म त्यो नजिकै गयो हुन्छ भने अब यस्तो मैदानमा लुकेर बस्या हुन्छ, त्यो उस्तै कलरको हुन्छ, देख्न अलिक गाह्रै पर्छ पर्न चाहिँ। हाम्रो इभिनिङ प्रोडक्टिभै भइरहेछ। जे होस् 10-12 प्रजातिको चरा भेटियो होला, जुन अहिलेको समयको लागि भनेको राम्रै चरा हो। त्यो मध्ये दुईवटा चाहिँ हाम्रो वर्षको लागि नयाँ भयो भने त्यसमध्ये एउटा चाहिँ सबिनाको लागि त लाइफरै भयो। त्यही भन्दै गर्दा यहाँ फ्रेस प्याच गिजहरू आइपुगेछन्। आज साँझ पख त यस्तो छ भने चाहिँ हामी भोलि दिउँसो बस्दाखेरि त हामीले जे राम्रै चरा देख्नेवाला छौँ, त्यसमा कुनै डाउट छैन। एकैछिन अझै कति बजे हेरौँ, 7 बजेछ, 15 मिनट जस्तो बसेर यहाँ फेरि अर्को रमाइलो कुरा के छ भने यो ठाउँमा सर्ट इयर्ड आउल चाहिँ लघुकर्ण लाटोकोसेरो भनिन्छ नेपालीमा, यो सिजनभरि बसिरहेछ। युजली बस्ने चरा होइन, योपालि चाहिँ उसले राम्रो हेबिट्याट पायो अथवा के भयो होइन, होल सिजन बस्या छ। सायद ऊ निस्केर हन्टिङ गर्छ कि किन, अब ठ्याक्क हन्टिङ गर्ने बेला हुन लाग्यो। यस्तै डन र डस्कमा हो हन्टिङ गर्ने पनि। अनि एकदम लो फ्लाइ गरेर अहिले यहाँ मैले त्यो देखेँ भने त्यो पनि फोटो भिडियो खिच्न मिल्छ भनेर एकछिन कुरौँ भनेर। आकाशमा चाहिँ अलि कम कम भइसक्यो अघिको, रिलेटिभली कम भइसक्यो अघिको भन्दा। Hello, welcome back to the video. अहिले हामी हेर्दै गर्दाखेरि चाहिँ नि अर्को एउटा ठुलै लटको, ठुलै फ्लकको भनौँ, लट अथवा फ्लक जे भने नि युजली चरामा फ्लक पऱ्यो होइन, चराहरू फेरि देखियो, सायद क्यानाडा गिज नै होला भन्ने अनुमान छ। समस्या के हो भन्नुहुन्छ भने यति पर छन् कि यिनीहरू कालो बादल जस्तो मात्र देखिरहेछ, तर रमाइलो कुरा हामी भएतिरै आउँदैछन् होइन। सो होपफुली के हो भनेर भन्न सकिन्छ। म यहाँ ठ्याक्कै यही ओभरले गरेर भिडियो पनि हालिदिन्छु है, राम्रै नम्बरमा छन्। आज मात्रै हामीले प्रोबब्ली 2000 जस्तो यो ग्रेटर व्हाइट फ्रन्टेड हो है, यो चाहिँ कराएको सुन्यौ,
यो चाहिँ डिफ्रेन्ट हो। यो चाहिँ हो, यो डिफ्रेन्ट हो।
फोटो खिचिहाल्छु म। व्हाइट फ्रन्टेड हो, सो ग्रेटर व्हाइट फ्रन्टेड एक लट अर्को फेरि भेटियो होइन। 10 मिनट जति बस्न ट्राई गर्ने हो, त्यतिमा चाहिँ केही देखियो भने देखियो, नभए ठिक छ। मैले होराइजन चाहिँ एक राउन्ड चेक गरेँ, अहिले इमिडिएटली चाहिँ केही पनि छैन,
यतापट्टि छ अघिको फ्लक यता।
तर कहिलेकाहीँ अब एकदम बादल पछाडि लुकेर नदेखिया नै हुनसक्छ, फ्लक देखिन्छ छ। त्यहाँ अर्को लाइन उताबाट आयो नि, कहाँनिरबाट आयो नि, यतै हो है क्या।
त्यही हो, यताबाट यता
ओहो, त्यहाँ पनि राम्रै देखियो यिनीहरू।
लेफ्ट हुँदै गइरहेछ त्यो अघि।
यिनीहरू चाहिँ अब यो डिरेक्सन वाइज चाहिँ अहिले साउथबाट आएर नर्थ वेस्टतिर लागिरहेको रहेछ कि घुमेर, त्यस्तो देखिया छ।